पाता दुही दुही सेल र अचार। कस्तो मिठो भयो त।
हेर्ने
तेल पनि भयो, टिमुर हालिदियो भयो। आमा नि आमै है, बुहारीको सपोर्ट किन लिन्छ र?
किन लिन्छ त्यो? अरे सासु त्यसै भने हो।
ल है साथीहरू।
मैदाको भन्दा कोदोको मिठो।
मिठो नयाँ प्रकारको मोमो।
चोरेर नखाए नि खा।
हेलो एन्ड नमस्ते सबैजनाले चाहिँ फेरि पनि welcome back छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू? आइपुग्नु सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु होइन। आजको हाम्रो लोकेसन रहेको छ यहाँ आले डाँडा भन्ने ठाउँमा चाहिँ कि हाम्रो यहाँ वनको भवन नि बन्दैछ होइन। अनि यहाँ चाहिँ एकदम खुल्ला मैदान छ क्या। अनि देख्न सक्नुहुन्छ यो रहेको छ बरको रुख चाहिँ। अनि मभन्दा अगाडि अगाडि चाहिँ भोटे पनि आएको छ हामीसँग आज चाहिँ। अनि बुढो पनि हुनुहुन्छ। अनि अगाडि अगाडि बुढो र भोटे जाँदैछ। त्यो चुइ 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 गरेर कर है हेरे केटा। त्यो भोटेलाई चाहिँ बानी छैन नि त, अहिलेसम्म हामीले यसरी वनमा लिएर हिँडे होइन। त्यो भोटेको नि आज फर्स्ट टाइम हो क्या होइन। अनि ऊ गरेको नाइ चाहिँ भनेको कि त्यो बाइकको अगाडि बसेर क्यु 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 करा करा गर्नु लाग्यो। अनि समाएर लिएर आयौँ भोटेलाई चाहिँ होइन। अनि सो यो आजको हाम्रो स्पेसल भनेको चाहिँ कोदोको मोमो खाने प्लान छ होइन। आज हाम्रो टोलीहरू यता यता छापो काट्नु जानु भइसकेको छ अघि नै। अनि बस म र बुढो चाहिँ अहिले भर्खर आउँदै हो, मम्मीहरू पनि पछि आउँदै हुनुहुन्छ। घरतिरै गर्ने कि भनेको भयो, अब यस्तो वनतिरै उ गरौँ होइन। अब जे होस्, अब वनमा यस्तो राम्रो हुन्छ होइन, अब सबैजना हामी वनमै हुन्छौँ भनेर भन्ने कुरो गर्नुभयो। अनि त्यसपछि लाएर अनि हजुरहरूले हाम्रो गीत हेर्नुभयो कि भएन, झिलिमिली जुनेली रातैमा भन्ने चाहिँ दिवान किनार अफिसियल युट्युब च्यानलमा गएर चाहिँ गीत हेरिदिनु होला। अनि सबैजनाले चाहिँ कि त्यो गीतमा चाहिँ म सिरुबाट आएको भनेर कमेन्ट गरेर साथ फालिदिनु होला भन्न चाहन्छु होइन। सबैजनाले चाहिँ म सिरुबाट आएको, सिरुको मार्फतबाट म आएको भनेर चाहिँ दिवान किनार अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनुहोस्। अनि मैले त्यो कम्युनिटीमा त्यो लिङ्क पनि सेयर गरेर राखिसकेको छु साथीहरू होइन। अनि अब यो कुराहरू छोडौँ। अनि त्यसपछि लाएर अनि हामीले किमाहरू मोल्न यहीँ ल्याएको छौँ। अब त्यो कोदो पिठोहरू सबै मोलेर घरमै लिएर आएको छु कि घरबाट यहाँ लिएर आइसकेका छौँ होइन। हामीले चाहिँ यहाँ बस बनाउने अनि खाने। आजको हाम्रो दाउरा घाँस केही हुँदैन होइन। आज चाहिँ एकदम बिन्दास तरिकाले खाएर जाने प्लान हो। हुन चाहिँ अब हेरौँ कति बेलासम्म हुन्छ। यो चाहिँ यस्तो यता यता उति सब ऊ छ क्या, नाम के भन्छ, एकदम उदाङ्ग छ कि होइन। अस्ति नै म र बुढाले चाहिँ क्युएनए भिडियो बनाएको यही लोकेसनमा हो क्या। ऊ त्यहाँ बसेर, ऊ त्यो डाँडानिर बसेर, ऊ त्यो देख्न सक्नुहुन्छ, ऊ त्यो डाँडानिर बसेर म र बुढाले चाहिँ क्युएनए भिडियो बनाएको थिएँ नि त। बहुत याद आयो होइन। यो चाहिँ हाम्रो वन, सामुदायिक वनभित्र नि पर्छ क्या यो चाहिँ। यतातिर चाहिँ गोडमेलहरू यताउति चाहिँ सब थोक गरे हुन्छ क्या वर्षैपछि चाहिँ। सो साथीहरू हजुरहरू हेर्दै गर्नुहोला, म धेरै बोलिसकेँ। भोटे दौड्यो, भोटे दौड्यो, दौड्यो, दौड्यो। आच्छे, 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 आच्छे। लौ, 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 लौ। यसको फर्स्ट टाइम हो क्या आज वनमा। आमा, आमा, आइपुग्यो, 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 आइपुग्यो। आमा, आइपुग्यो, आइपुग्यो। भोटेको आज फर्स्ट टाइम वनमा। लो, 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 लो। म चाहिँ अब चाहिँ यहाँ चाहिँ ऊ हाल्ने ठाउँ बनाउँदैछु क्या, त्यो बेलेर त्यो हुन्छ नि जुन किमा हाल्नेलाई रेडी हुन्छ नि, त्यो वाला चाहिँ राख्नलाई चाहिँ उ गर्दैछु। क्या हो, घर जानु मन लाग्यो? ओहो। ओहो। फेरि चुइचुइ, फेरि चुइचुइ। फेरि चुइचुइ, फेरि चुइचुइ। बेलना तेल आमा, तेल पनि कुन भाँडामा गएर ल्याउनु भएको तपाईँले? अचार यो चाहिँ मेरो आफ्नै हातले पिसेको अचार, यति दुख्या होइन पाता यो अचार बनाउने बेलामा। यस्तो अचार त भाग्यमानीले मात्रै खानु पाउँछ साथीहरू। आमामामा, कति हात दुखे। यो मोमो बनाउनु भाँडा पनि हाम्रो चाहिँ पुरै अब त्यो प्याकिङ हजुरहरूले देखिसक्नु भइसकेको छ, बोरामा हुन्छ हाम्रो प्याकिङ चाहिँ। पानी पनि अझै ल्याउँदै हुनुहुन्छ होला।
यो भोटेले खालि नचाहिने नचाहिने काम मात्रै गर्छ क्या। अनि यहाँ रहेको छ अरू सामानहरू, किमा मोल्नै छ। यहाँ देख्न सक्नुहुन्छ पिठो चाहिँ। आमामामा, के के लाग्यो हो। यो किमा मोल्नलाई भाँडा। पुग्यो पुग्यो, यहीँ छ। र किमा देख्न सक्नुहुन्छ। तेरिका। ल भोटे, ल अहिले खानु पाउन्न फेरि। हामी चाहिँ काटकुट चाहिँ सबै घरमै गरेर ल्यायौँ कि होइन। किमा त धेरै पो हुन्छ क्या अब। यो रहेको छ अदुवा र लसुनको पेस्टी, प्लस यहाँ अलिअलि पनि मसलाहरू पनि छ। अहिले किमा मोल्नु पर्यो, किमा। यो मान्छेले गरेर खाँदैन। अनि के त भने? निकै राम्रै भएर आउनु भएको दाजु त, हँ? लाएको लुगा त हो नि यो। अब चाहिँ हाम्रो चाहिँ पिठो यति मात्रै बाँकी छ होइन। अनि बुढोले चाहिँ एउटा रोमाञ्चक आइडिया गरौँ होइन, बुढीहरूलाई अब यसो प्र्याङ्क गरिदिउँ न त भनेर के, अलिक ठुलो बनाउनु न। अनि अब यो खुर्सानी रे, खुर्सानीको मोमो बनाउने अरे, त्यो चाहिँ कसको भागमा पर्छ भनेर भन्नुभयो होइन। अहिले खाएपछि रियाक्सन देखिहाल्छ। अलि धेरै खुर्सानी हाल्ने हो क्या, यसरी गर्ने होइन, अलिअलि किमा हाल्नु अनि खुर्सानी भक्कै हालिदिनु भइहाल्यो नि, दुई चारवटा चाहिँ।
चिन्ह लाउनु पर्यो अहिले। त्यो धताउनु थाल्यो भोटे सुत्दाखेरि। पिरो होला नि।
केमा धेरै भयो?
यामा अहिले हामीलाई नै पर्यो भने यामा पिरो नखाने मान्छेलाई पर्यो भने के हुन्छ होला? पागल हुन्छ मान्छे त। खुर्सानी धेरै भएर अटाइने क्या हो?
त्यो भएन यार।
त्यो हो, त्यो निकालिदिनु भयो नि, मिलाइदिनु हल्का उ गरेर। छिटो अहिले फेरि अरू आयो भने चाल पाउँछन्।
यहाँ बिचमा जता पनि जाओस्।
तर मेरो बुढाले दामी दामी बनाउनु थाल्नु भएको मोमो चाहिँ होइन। यहाँ रहेको छ एक भाँडा, दुई, अनि यो रहेको छ तिन। कमान कमान, आज त राम्रो राम्रो भइरहेको त बिमल आमा, कति राम्रो भइरहेको त।
म नयाँ दुली।
ल ल।
भर्खर भर्खर सुरु हुँदैछ भएर है भन्न।
यो भोटेहरू आइछ नि त आज।
ए welcome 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 एकदम।
खै त पाके अहिलेसम्म तिमीहरूको मोमो?
अनि पाकेर हामी दुईजना मात्रै खाइरहने हो र? तपाईँहरू आएकै छैन त। अनि यहाँ रेडी छ नि बनाउनु त। अब पात टिपेर फेरि यस्तो ठुलो बनाउनु पऱ्यो क्या, मोमो बनाएर राख्ने ठाउँै भएन।
के गर्नु क्या?
यही बोरामा हाल्यो भने भइहाल्छ नि फेरि।
भर्खर हामी भर्खर
कस्तो कुरा गरे हो।
नहेरे कहिले थुक लाउँदैन।
भिडियो नहेर है भन्नु न।
म पानी दिन्छु नि म। हात चिप्लेर मरेर सक्दिनँ नि त कहाँ पाप।
यस्तो माटो यस्तो यस्तो गर्नु।
ओइ केमा पुर्याउनु है? यति हो यत्रो हो।
ए अब के हालेर निचार्नु मैले भने होइन, थोरै हुन्छ होला भनेर। गेडा चाहिँ अझै चाहिँ धेरै
ल हिँड न पार्टीमा।
टिपुम्ला नि त क्या अस्ति।
मलाई कुन चाहिँ नि त्यसो केही भन्नु।
केही भन्नु त मैले जाने चाहिँ। कसैले एक मुठा घाँस नि त बरु भात पकाएर दिन्छु।
भन्छ है मलाई नि।
बरु भात पकाएर दिन्छु बाख्रालाई।
हो भने।
सुँगुरलाई घाँस काटेर दिन्छु। सुँगुरलाई घाँस काटेर दिन्छु, बाख्रालाई भात पकाएर दिन्छु।
भात पकाएर।
भैँसीलाई नि त।
भैँसीलाई कुँडो पकाएर दिने।
त्यो पहाड पकाएर दिने।
भैँसीलाई पिर छैन, 15,000 पराल दिँदैन।
15,000। कम दुःख गरेर खेत रोप्यो मैले।
हो त नि है।
ल।
गइहाल्छ नि।
एक हाम्रो नि हिजो एक दिन वनमा लाग्यो, यहाँ कालै।
मेरो त्यस्तै हुन्छ, मेरो त्यस्तै भए।
एकपल्ट साल काटौँ भने कहीँ देखिन भन्छ।
अहिले पछि काट्ने क्या मन काट्ने खाने।
यता टेक्न।
खाएर काटे नि हुन्छ, बलाउँछ झन्। हाम्रो चाहिँ यहाँ पाक्ने कार्यक्रम भइरहेछ साथीहरू होइन। अनि उता चाहिँ नाम के भन्छ, उता चाहिँ टपरी गाँसिरहनु भएको, कोहीले मोमो बनाइरहनु भएको, खुब यहाँ काम चलिरहेको छ। डङ्ग लाएर बिजात्रा छ।
म त कम्मर दुखेर यसो गरेको क्या।
अझै आउने छ है हाम्रो टोलीहरू चाहिँ अझै। आज नि बा मोमो खाने बेला पानी पर्ने हो, अस्ति नै चाहिँ।
ठुलो पानी पर्दैन भने।
ढ्यान्टडाङ दामी भए दामी। पाक्ने पाक्यो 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 पाक्यो। अरू चाहिँ गरेर नटसिँदो रहेछ यार मोमो त, उसको त कोदोको मोमो त झन्। गन्धै गनेन यार।
साइजको टी सर्टले मलाई त हुँदैन साँगुरो। यस्तो टी सर्ट त पर्दै पर्दैन यस्तो। पोहोर पोहोर उसमा दिएको।
तन्किन्न होला। तन्किने भएको थियो।
यो तन्किन बोरा जस्तो बाक्लो ह, न्यानो चाहिँ न्यानो बनाउन बाँकी।
यो अटायो भने एक बान हो,
यही साथी त तल्लो टपरीमा पनि खानु साथी।
एक बान पाकेर बसिसक्यो, नआएर पो त।
धेरै बेर त लाग्दैन पाक्नलाई।
अनि पाक्ने बित्तिकै खाइहाल्ने।
कसरी करायो नि त अस्तिको त। हो त नि। तर हाल्नु भने त
ए
विमल झन् घुम्न गएको कहिले आउनु कता हो गाडी?
कहाँ कहाँ सिल्का
घाँस गाडी।
त्यसो आज नआउने हो।
मलाई नि आधी दिने हो घाँस।
पुरै दिने नि।
ल मम्मीले के जल
के हुन्छ?
कति कराएर हो भने
घाँस काट्न गएको भने अहिले भ्याउँछु त फेरि म सबै छोडेर जान्छ होला है मलाई।
भ्याउँदैन, भ्याउँदैन होला।
हाल्ने नरम हुन्छ। चिनी हालेर अलिअलि हालेर
म त मन पर्छ नि त।
अलिअलि चिल्लो हाल्ने, फर्ला फर्ला फर्किन्छ त्यो
उता झपनी नि बोकेर हिँड्नु है।
चाटे भने
ओहो,
एउटा हो चाटे यता।
एउटा चाटे हाल, अर्को चाटे खान नि त।
आगोमा पुल्या मिठो त हुँदैछ है।
पहिले उसले ग्यासमा चाहिँ खाऊ मान्छे।
होइन, केटाहरू घुम्न गएको छ आज त, कुखुरा उठाइहाल्थ्यो बुढी बाटीलाई होला नि त।
बोलाउला।
कसले आइज भनेर
राख्नुपर्छ, उतार्नुपर्छ।
बना खाना उया खान्छ लाज पनि छैन।
ऊ पनि काट्न गएको हो नि त है।
एक घन्टासम्म यहीँ हो
हामी यहाँ खेर त्यहाँबाट हेरेर छिन् जम्मा विकलको बुढाबुढी भन्दा त्यो
अहिले म खान्छ नै, भोटेले आउँछ अहिले।
उता बस्नु भने होइन।
सबै खाना।
तिमीहरू घाँ लिएर आइसकेको थियो गाडी।
यो चाहिँ बिचरा
त झरेछ नि त।
ल है हो त्यो
मेरो कल जान्छु क्या।
कति बेर ला होला के?
हामी लामो कुरा
ल यसरी ल ल टपरी ल्याउनु, ल भाग टपरी ल्याउनु।
उता खाने उता।
यहीँ छ, हात त धुनुपर्छ।
अचारमा कहिले भाग लाम?
केलाई भाग लाम टपरीमा ल दुलामा लगाइदिउँ भयो अचार त है। 11 जनालाई 11 जना हो।
10वटा भने
10 भाग भने एउटालाई 10वटा हाल्नु भनेर 10 भाग भने हो।
11वटा भएछ टपरी।
ल 10वटा भयो।
फेरि थप्ने अहिले। ल 10वटा भएछ, फेरि 11वटा।
ल भयो ल।
त्यो घाटतिर हो कि होला कोही कोही।
गनेर हाल्नु है अहिले फेरि सबैलाई बराबर।
चार हाले क्या।
अचार त यति यति हाल्दै।
अँ हाल्नु हाल्नु। हरियो टपरीमा कालो कालो बिमला दिदीले
मोमो खा भन्छ भन्छ
पुग्यो टपर।
कति 10वटा पुग्यो अरे।
अँ ऊ सानोले आएपछि ल।
त्यो गाई पानी नहाले।
मैले अघि नै भनेन त्यहाँ
साँच्ची
सबै हाल्नु के मम्मी?
विकेशले देखेको थियो हाम्रो गाईको गोबर।
हाल्यो के?
यस्तै त भएको छ नि त।
खै हाम्रो भोटेलाई अनि त्यहाँ उ गरेको। ल ल भाग
ए अचार चाहिँ 11वटा भयो हो। भोटे लगाउनु कति हालिदिउँ?
भाग कतिवटा हो र टपरा नि 11वटा होइन र?
10वटा। भोटेलाई आऊ आऊ।
हरिलाई दियो। अब यो कसलाई पुग्यो? सिरुलो ल लिएर आउनु एउटा भाइ।
सबैजनाले खाने हो कि के गर्ने हो?
हँ?
सबैजनाले
त्यो भाँडामा मोमो छैन छैन कुकुर
छैन सबै
छोपे खाओ। मङ्गाली बोक्छ।
बोक्छु।
आज ढाड कराएन रहेछ भाती जाड खाएर।
यो अहिले
मम्मी आँखाबाट पसेन होला।
होइन पेट त पोले हो तर के ढाड त कराएन। पेट चाहिँ बेसी पोले हो। पोले थियो त्यो
हिजो केही नि हुन्न कि गर्मी चिसो क्या।
म यसलाई हो।
होइन तल तल म जोडे र।
यो ढाड
यो बिमला खान्छ रे आज मलाई कति जोडे।
म नखाम होला।
घरको मान्छेले झन् नखाएर हुन्छ त मलाई है यो।
ल्याउने मान्छे अरे हो भने।
ल कसरी मलाई आले डाँडामा कालो मोमो।
नभए नखाने। आज नयाँ परिकार।
आजको नयाँ परिकार है आजको। पानी ल्याएन है?
पानी उतै पो छोडिदिँदा।
खामै ल खामै ल खाम खाम।
चेस गरिहाल्यो खाम।
ल कस्तो छ रेसिपी भन्नु है। ल ल कसले खायो ल भन्नु त कस्तो छ ल।
मिठो छ।
मिठो नयाँ परिकारको मोमो आजको।
ल है साथीहरू।
मैदाको भन्दा कोदोको मिठो।
नरम है।
मिठो छ।
तर उस्तै उस्तै हुँदो रहेछ।
मिठो हुँदो रहेछ है।
मिठो हुँदो रहेछ कोदोको झन्।
काइ त हुँदो रहेछ झन्। सेलाउनु लगाइसक्यो तातो तातो भएर पनि मिठो हुन्छ होला।
कोदो परिकार मिठो त हुन्छ नि।
कोदोको परिकारले कस्तो कस्तो बनाइदिन्छ
कोदोको कस्तो चिज छ हो, कति थरी बन्छ र कति खान्छ मिठो।
अस्ति के हारे फुल्टुमा।
म त खाएन नि।
कसले पो खाएर देखे मात्र हो।
ल जाँड है पिउनु भयो। भात र काली जाँड मिसाए है यहाँ पनि फेरि।
यामा हो म मार्दिनँ त।
माग्दैन।
अब गर्मी लाग्यो।
मार्छ अनि हरिलाई डाँडा।
मिठो अरे दिदी काट्टा भएछ।
मिठो
चुप
अमिलो भए कस्तो मुख बिगाएर त।
सबै कतै एउटा फ्याँकेर आएछ।
हामीलाई खाएको मिठो
दामी छ एक मुख मुख यसरी खाएको भने। स्पेसल छ स्पेसल कोदोको झन् मलाई एकदम मन पर्यो मोमो उमा।
जाडोमा लाम पानी।
जाडमा लाम पानी।
पानी फेरि केही न केही होला। हेर न भएका कोदोको कति परिकार गर्दो रहेछ, अल्छी नगर। यसपालि त कोठा पराउला रोप्ने है।
को रोप्ने बेला मान्छे पाउँदैन, को रोप्ने?
मान्छे पाउँदैन।
साल काट्नलाई आयो भने रितै जान्छ के को।
रोपेर हुन्छ त, पराउन लाउने मान्छे हुँदैन। उपानि नरोप्ने, उपानि नरोप्ने, अनि परम लाउनु पाए पो रोपार हुन्छ।
म त एक्लै भने रोप्ने अलिकति
ल होइन अलि यसको जाँड कति मिठो हुन्छ है घाममा फेरि।
किन्नुपर्छ है।
अब खाने पकाउने हो, कसले मागेर दिन्छ होला अब?
अब कसैले पनि दिँदैन भन्नु न।
कसैले?
म त यसपालि त राख्दैन राख्दिनँ। पोर्कै आमालाई पुग्नु।
म त अलि दिन सुकाउँछु अब, मिठो गरेर राख्नु त हुन्छ। पैसा माग्यो भने त दिनु है।
मलाई पनि सिकाइदिनु है।
अरू नदिने।
त्यसै नदिनु।
यो अचारमा झ पाता दुही दुही सेलमा पिसे अचार मिक्सरमा पिसे जस्तै भयो है।
पिसे जस्तै
होइन, तातो पानी हाल्दै
सिलौटामा पिसेको झन् मिठो भयो मिक्सरमा भन्दा।
तातो पानी हाल्दै, तातो पानी हाल्दै पिस्दै गरेको यस्तो स्वाद आउँदो रहेछ।
मारी दह्रो छ, मिठै भइहाल्छ नि।
आमा कम त पाखुरा दुख्या त।
त्यो आमा मिक्सरमा भनेको बत्ती लाएर हुने गर्ने हो अनि गइहाल्छ नि।
होइन, तात तातै के अरे पिन्दा त
तिमीले मात्रै पिना होला, हाम्रो छोराले पनि पिना होला नि पालो पालो।
भयो फुर्ती नलाउनु। छोरा त लास्टमा बोलाउँछ कि भनेको त ऊ एक्लै गरेर हाल्छ भन्न आइपुग्यो।
नबोलाएपछि किन जान्छ त होइन छोरा?
हेर सपोर्टर पकाउनु।
आमा नि आमै है, बुहारीको सपोर्ट किन लिन्छ
किन लिन्छ त्यो? अरे सासु त्यसै भने हो, त्यसै भने हो है, सासु त्यसै भने हो।
आफ्नो आमा त आफ्नो आमा जस्तो त हुँदैन। आमा आमा भन्छ।
होइन, बुहारी पनि हामी छोरी नै बनायो, तिमीलाई छोरी नबना हामी यसरी हिँड्नु भन्थ्यौँ, खान पाउँदैन।
खाना पार्दै हिँडेको नि।
खाना भनेर।
अचार थप्न पाए नि हुन्छ नि।
तर यो आले डाँडामा हाम्रो नयाँ स्टेसन है, नौलो चिज खान पाइयो। तर मिठो चाहिँ दामी मिठो भयो, मलाई पनि मिठो।
मोमो झरेकै चालै पखाइन, भिरबाट घर्ल घर्ल झरे।
बिमालाई त ऊ रहेछ फोन गरे।
विकल भाग झन् खाएकै छैन।
अनि विकलले खान्न खान।
त्यहीँ राखिदेऊ न अहिले। ल यहाँ राखिदिन्छु म पोको बनाएर।
छोरालाई, मेरो छोरोको भाइ,
मेरो मेला जाँदा त्यसरी पोको पारेर
झन् मेरो भाग झन् पोका पारेर राखिदिन्छु।
ए भगवान्, यो
ल ल ल ल ल,
आमाले गर्नु माया गरे,
गर्नु माया गरेर।
नानीलाई राखिदिन्छ।
राखे राखे
राखे न त नानीलाई नि त चाख्न लाग्छ। त खाँदैन। ल है, थप्पा मामा फेरि खानु पर्यो।
एकचोटि मात्रै गरेर खानु न भनेर।
एकचोटि मात्रै हुन्न भने फेरि दोहोऱ्याएर
पोका खाऊ।
ठुलो मम्मी त च्यातेर खानु भएको त।
म त खाँदैन आज त यो कोदोको त।
क्वाप्पै खाऊ, क्वाप्पै।
कसलाई लगिदिने र तरुनु भएछ।
पान्ना गाईले
पनि खायो है। अघि नै त्यही भने।
यत्रो यत्रो केटा छ र।
क्वाप्पै खानु न, क्वाप्पै गमै।
खाना पनि नजाने जस्तो है हाम्रो गाउँको मान्छेहरू त।
म मात्रै जान्ने भन्नु न।
त्यो हरे हाँस्यो अहिले त थुक पनि है। पानी नआएर गाईले त उहाँ बर्काउला यत्रो यत्रै हुन्छ नि। हुन्छ नि ठुल्ठुलो पनि है।
अर्जुन लिन्न क्या।
देऊ पानी यता।
ल जाँड पनि।
2 4 6 8 वटा भयो अब। लौ सारिकलाई लैजाऊ।
हो देऊ।
बाबुलाई लैजानु। तपाईँको रोनितलाई लैजानु है।
एउटा गेडा कति लान्छ?
एउटा गेडा।
मम्मीलाई
भयो।
मलाई विपिनलाई लैदिनु त्यो दुइटा।
अचार काइता रहेछ।
कसलाई हो? हर्कितलाई हाले हाले नर्दिनलाई।
मलाई त
होइन मेरो
मैले सकेन भनिदिनु।
अचार
कहाँ रे जुठो जुठो खाएको?
धान गोड्दा नै।
मकान दिदीको झाब्रामा।
अचार ल्याउन यति
साटेर खाएको नि।
साटे हो साटे।
साटे होइन, साटेको।
थोरै बुगरेर दिनमा झन् धेरै अचार।
होइन अचार ठिकै
अचार त खाइता दुनै चाटा है।
अच्छा विकलै आमा त दुना च्यातेर चाट्छु।
ए हान्दा
चाट्नुहुन्छ हेर्नु।
तिल पनि भइगयो, तिम्रो हालिदियो भइहाल्यो।
सबैजनाले दुना च्यातेर दिएर मलाई पनि च्यात्नै मन लाग्यो त अनि।
सबै
यहाँ मेरो छ खाने भोलि खान पाउँछै पाउँदैन।
एउटा केटा खान्छ भनेर दुना चार्छ।
हेर्छ
केही पनि राखेन यसो हेर त।
बसेर एकछिन यहाँ झाउरो लाउनु पर्छ अनि बल्ल जानुपर्छ।
छोराको बिहामा छोरी नातिनीको रथ झ्याउने। अब खाइहाल्यो।
नातिनी भ्याउने न नातिनीको
पानीले हामी खानु हुन्छ नि के बढाएर खाने।
मेरो हँसिया कहाँ लग्यो? मेरो झोला
अब त सके होइन र सबै। अब
म चाहिँ घाँस मुठा पार्छु क्या।
उ त्यो ल्याउनु त अलिकति हाल्नु।
भोटे आऊ भोटे आऊ, म गीत आइदिन्छु ल।
कुरो कुरो लाएर कहाँ गएर होला भने यो भगवान्। मम्मीसँग जा भन्दा मान्दैन, हेरेर बसिरहन्छ मैला नै झन्। साथीहरू हामी चाहिँ खाएर आएर भ्यायौँ होइन। म त आएर पनि यहाँ सट्ट कपाल कोरेको कि। अनि हाम्रो जुन वाला खुर्सानीवाला प्र्याङ्क छ चाहिँ त्यो चाहिँ हाम्रो माइली सासू, हाम्रो माइली सासूलाई परेको थियो होइन। पिरो हा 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 त्यो गर्नुभयो, तर कसैलाई भन्नु भएन कि यहाँ खुर्सानी खुर्सानी छ, यो पिरो छ भनेर होइन। जस्ट हामी चाहिँ रमाइलोको लागि गरेको, जे होस् त्यो धेरै थिएन नि त होइन। अब त्यो अरूको थोकै लागि गरे भए त धेरैमा हालिन्थ्यो, तर एउटामा एउटा दुइटा मात्रै परेको थियो। एउटा त्यहीँ परेछ अनि एउटा चाहिँ घरमा आइपुगिसक्यो। घरमा नि अलिकति लिएर आइदिएको थिएँ ममा। अनि त्यही हो साथीहरू। अनि हजुरहरूलाई चाहिँ अब फेरि भोलि चाहिँ अब अर्को नेक्स्ट भ्लगमा चाहिँ के बनाएर भनौँ न कस्तो भिडियो चाहिँ हेर्न चाहनुहुन्छ, पक्कै पनि मनमा लागेको कुरा चाहिँ कृपया कमेन्ट गर्नुहोला, ताकि हजुरहरूले यो भिडियो हेरिसके पछाडि चाहिँ हजुरहरूको कमेन्ट अनुसारको चाहिँ मैले भिडियो बनाउन सकु भन्न चाहन्छु होइन। सबैजनालाई समेट्नु नसके पनि जे होस् त्यहाँ वरिपरि भएको भनौँ न, अब प्रायः गरी सबैलाई समेटेको छु होइन। अनि अब मात्रै बनाएर खायो भने टोली खोइ भन्नुहुन्छ होइन। टोलीमा पनि सब हजुर मेरो अडियन्सहरूलाई यतिले थाहा कि यो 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 मान्छेहरू चाहिँ कहाँ गयो भन्ने सबलाई थाहा क्या। त्यही भएर चाहिँ छुटाउनु पनि नलाग्ने कुरो हो होइन। अब कोही बिरामी हुनुभयो, कोही अब मेसो भएन होइन, आउनु भ्याउनु भएन, त्यही हो आफ्नो ठाउँमा चाहिँ त्यो कुरा चाहिँ। अनि त्यही हो, म चाहिँ यो भन्न चाहन्छु कि आजको भिडियोमा चाहिँ भोलि चाहिँ अर्को नेक्स्ट भ्लगमा चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ के बनाएको चाहिँ हजुरहरू हेर्न चाहनुहुन्छ, कृपया एकदम मनमा खुलेर मन खुलेर चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको दिन म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।